सातौं श्रेणीका सम्पूर्ण छात्रवर्गलाई नेपाली पाठमा हार्दिक स्वागत छ। प्यारा छात्रवर्ग, हामी पढ्दैछौँ प्रकृतिको जन्मदिन साहित्य रश्मि पाठ्यपुस्तकबाट। यस कथाको मुख्य पात्र रहेको छ अरण्य र प्रकृति। अस्तिदेखि मैले भनिरहेको छु, प्रकृतिको दुई अर्थ यहाँ हामी लगाउन सक्छौँ। प्रकृति भनेको वास्तविक मिनिङ नेचर हो। प्रकृति यो पृथ्वीमा भएको सम्पूर्ण वायुमण्डल, रुखपात, हावा, आकाश, नदी, समुद्र, पहाड पर्वत सबै नै आउँछ प्रकृति भनेपछि। तर यहाँ पात्रको नाम हो, एक केटीको नाम। र प्रकृतिको जन्मदिनमा सबैजनाले शुभकामना व्यक्त गर्नु मात्र होइन, हामी सुस्वस्थ रहौँ, दीर्घायु रहौँ भनेर हामी शुभकामना व्यक्त गर्ने गर्छौँ। साथै हामी के पनि दिन्छौँ, उपहार पनि दिने गर्छौँ। र त्यो उपहार चाहिँ के दिनु भनेर अरण्य अलमल्ल परिरहेको थियो। बाबुचाहिँले भने, युगान्तरले भने छोरालाई, तैँले चित्र बनाउँछस्, चित्र बनाएर दे न त भनेर भनेको थियो। चित्रै बनाउनमा कसरी चित्र दिनु भनेको थियो, र पनि चित्रै बनाउनुमा नै व्यस्त भयो। चित्र पनि बनाए। चित्रमा के बनाएको थियो, के बनाएको हो भनेर यहाँ फुपूले पनि कमेन्ट गरी, टिप्पणी गरी, बाबाले पनि खोइ के बनाएको तैँले, इन्कम्प्लिट छ के हेनतेन भनिदिए। र के बनाएको थियो भन्दाखेरि अरण्य आफैले नै त्यो चित्रको व्याख्या गर्नु थाल्यो, त्यहाँ एक्सप्लेन गर्नु थाल्यो। यो हाम्रो पल्लोपट्टिको धारा जहाँ म सानो छँदा धरर पानी झरिरहन्थ्यो। यो चाहिँ पर हाम्रो घरदेखि अलिक परनिर एउटा धारा थियो नि, म त्यति बेला सानो हुँदाखेरि 5-6 वर्षको, 7-8 वर्षको हुँदाखेरि त्यहाँ पानी कति मजाले धरर आउँथ्यो पानी। अहिले चाहिँ त्यो सुकेर के भयो, त्यो पानी सुकेर खालि कमिला धरी पनि नकुद्ने भयो अरे, सुक्खा न सुक्खा भयो त्यो। भन्नु मतलब घाम बेसी लागेर, चर्को घाम लागेर। 5 वर्ष अघि र आजमा यति अन्तर आयो भने बाबा तपाईँहरूले झन् कति फरक देख्नुभयो होला नि। अब मैले 5 वर्ष, आजभन्दा 5 वर्ष अगाडि, लु त्यति बेला म 8 वर्षकै थिएँ भने 8 5 13 अथवा 13-14 वर्ष पुगेँ म। अब यतिमा मैले त्यस्तो फरक देखेँ, त्यो धाराको पानी सुकेर गयो। भनेपछि तपाईँहरूको उमेरमा त तपाईँले त धेरै उमेर बिताउनु भयो, धेरै अन्तर आयो होला है भन्दाखेरि धेरै अन्तर आयो, पुरा चेन्जेस आएको छ। अरण्यले बनाएको नक्सा। सूर्यलाई फर्किएर एक साधुले अमखोराबाट जल अर्पण गरेको अनि त्यसबाट झरेको पानी भाँडामा थापिरहेको चित्र अनि अर्कोतिर गाग्री बोकेर हिँड्दै गरेको एक क्लान्त महिलाको चित्र अरण्यले बनाएको थियो। यो त हामीले हिजो पनि पढ्यौँ। अरण्यले प्रकृतिको जन्म दिने दिनमा दिने उपहारको रूपमा बनाएको यो चित्र आर्ट। र सूर्यपट्टि अब भनेपछि हाम्रो भारतवर्षमा अथवा विशेष हिन्दू जातिले बिहान उठ्ने बित्तिकै सूर्योदयपट्टि फर्केर, पूर्वपट्टि फर्केर जल अर्पण गर्छन्, जल चढाउँछन्। त्यो जल चढाउँदाखेरि त्यो सूर्यपट्टि नै त जाँदैन, माथि आकाशपट्टि त जाँदैन, आखिर झर्नु त फेरि भुइँमा नै झर्छ, जमिनमा नै झर्छ। र त्यो जमिनमा झर्दाखेरि तल भाँडामा थापिरहेको चित्र थियो। अनि अर्कोतिर चाहिँ गाग्रो बोकेर, अब उहिलेको जमाना त्यसरी गाग्रो बोकेर कति झन्डै झन्डै 1 किलोमिटर 2 किलोमिटर टाढाबाट डोकोमा पानी बोकेर ल्याउनु पर्थ्यो। विशेष दिदीबहिनीहरूले बोक्ने काम गर्थिन्। एउटा क्लान्त महिला, क्लान्त भनेको थाकिएको स्त्रीले पानी डोकोमा बोकेर ल्याउँदै गरेको दृश्य थियो। भोलिपल्ट बिहान प्रकृतिको घरमा गाउँभरिका बालबालिकाहरू भेला भए। आज प्रकृतिको जन्मदिन, सबैमा उत्साह थियो। आआफ्नै किसिमका उपहार र माला लिएर केटाकेटीहरू हल्ला गरिरहेका थिए। केक कति बेला काट्ने हो, अब सबलाई केक खाने रहर हुन्छ, मुख मिठाउँछौँ हामी है, त्यहाँ क्रिम सरीको केक भएको। कति बेला नाचगान गर्ने हो, गाना बजाएर गाउने, सबैलाई त्यो हतार थियो। एकछिनपछि प्रकृतिको बाबाले सबैलाई बैठक कोठामा बोलाए। प्रकृति, उसका बाबा, आमा सबै नै परिवार बसे, शान्त भयो वातावरण। लु लु लु, अब केक काट्नुपर्छ, अब बर्थडे गीत गाउनुपर्छ, शुभकामना व्यक्त गर्नुपर्छ भनेर सबैजना बैठक कोठा भनेको सिटिङ रुममा आए। र सबैजना नानीहरू अघि हो हल्ला गरिरहेको थिए, नानीहरू अब एकछिनको लागि शान्त भए। त्यो क्यान्डल जलाउनु पर्यो। सबैले प्रकृतिले जन्मदिनको शुभकामना दिए, विस गरिदिए। धेरै धेरै बधाई छ तिमीलाई, शुभकामना छ, तिम्रो दीर्घायु होस्, तिमी सुस्वस्थ रहुन्, धेरै उन्नति होस् तिम्रो। अब त्यसरी शुभकामना व्यक्त गरे सबैजनाले र उपहार गिफ्ट दिन थाले। शुभेच्छा अनि स्नेह पनि दिए, गिफ्ट पनि दिए। अब त्यहाँ गिफ्ट दिँदै धेरै धेरै शुभकामना छ, many many happy returns of the day भनेर अब त्यसरी गिफ्ट दिन्छन्। अरण्यको चित्र उपहारमा पाएर प्रकृति मुग्ध थिए। अब उपहारको रूपमा, गिफ्टको रूपमा जो अरण्यले चढाएको थियो, एकदमै मुग्ध भनेको प्रसन्न भए, खुसी भइन्। वाह, कति सुन्दर चित्र उसले पनि। सबैको मुख मिठो पारिन् प्रकृतिका आमाले, मतलब खानेकुराहरू, मिठाईहरू दिए। त्यसपछि अरण्यले उठेर आज हामी नाचगान मात्र होइन, एउटा विशेष कार्यक्रम गर्नेछौँ। ठिकै छ, बर्थडे भन्ने बित्तिकै हामी केक काट्छौँ, मिठाईहरू खान्छौँ, नाचगान गर्छौँ, शुभकामना व्यक्त गर्छौँ, बधाई कङ्ग्रेचुलेसन दिन्छौँ। तर आज ती बाहेक हामीले एउटा विशेष, एउटा छुट्टै एक्स्ट्रा हामीले एउटा प्रोग्राम गर्नुपर्छ अरण्यले भनेको। त्यो चाहिँ के भन्दाखेरि प्रकृति हाम्रै प्रिय मित्र हुन्, हामी सबैको एकदमै मिल्ने साथी हुन् र उनको जन्मदिनमा चाहिँ आज के गरौँ, बिरुवा रोप्ने, जो रुखको बिरुवा भन्छ स्याप्लिङ, त्यो रोप्ने र बिरुवा हुर्काउने प्रण गरौँ। रोप्नु मात्र होइन, जमिन खनेर खाडल खनेर गाड्यौँ बस हाम्रो ड्युटी पुरा भयो होइन। हामीले के पनि गरौँ, त्यो बिरुवा रोपेर पर्यावरण सन्तुलनको लागि बिरुवा रोपेर हामी के पनि गर्नुपर्छ, फेरि त्यसलाई हुर्काउने। हुर्काउनुको लागि भनेपछि अब त्यहाँ गाई बाख्राले नखाओस्, झार जङ्गलले नछोपोस्, हामीले बारहरू बारेर त्यसलाई हुर्काउनु पनि पर्छ भनेर अरण्यले यो कुरा गरे। एक टक लाएर सबैले उसलाई हेरिरहेका थिए। यहीँसम्म राख्नेछु आजलाई। अब तिमीहरूले यहाँ जो गर्नुपर्ने छ र क्वेसन आन्सर यो तिमीहरूले फेरि एउटा गरेर देखाउनेछ, अङ्ग गरेर देखाउनेछ, अङ्गसम्म गर्नेछ। क ख ग गरे होला, अब तिमीहरूले घ र अङ्ग गरेर पठाउनु पर्नेछ आजको assignment. Thank you boys.